यो काम गर्दाखेरि कति अवरोध बाधा अर्चन आयो, तर यसमा बालेन एक इन्च पनि पर सरेन, किनभने जनताले साथ दिएको छ। आज बालेनको कद हेर्नुहोस्, नेपालमा मात्रै होइन देश विदेशमा छ। म सल्युट गर्न चाहन्छु, जय बालेन भनेर।
यो मान्छे छ नि इतिहासमा एकजना मान्छे जन्मिया हो। ल देखाउनुहोस् न त मलाई, ल अरू को छ ल देखाउनुहोस्, ल अरू, ल अरू देखाउनुहोस्।
हो, बालेन जस्तो जन्मेको थिएन इतिहासमा। जङ्गबहादुर भन्छ बालेनलाई।
पढेको जङ्गबहादुर, डिग्री गरेको जङ्गबहादुर, डाटावाला जङ्गबहादुर, कम्प्युटरवाला जङ्गबहादुर, यो देशलाई 4 वर्षमा युरोप बनाउँछु भन्ने जङ्गबहादुर, फेरि अनपढ जङ्गबहादुर होइन।
भनेपछि जतिसुकै फुकफाक गरे नि बालेन ढल्नेवाला छैन।
कसरी ढल्छ? ल डाटामा कोही ढल्न सक्छ?
ढाल्छु भन्छन् नि 84मा त मसँग जसरी नि ढाल।
त्यस्ता मुखले ढाल्छु भनेर हुन्छ, मुखले ढाल्छु भनेर हुन्छ, कामले सक्नु पर्यो नि।
हो।
एउटा डोजरले गर्ने काम एउटा कोदालोले गर्छ? बालेन डोजर हो नि, हजारौँ कोदालो आओस् त्यसले सक्दैन। हँसिया हतौडा कोदालो भनेको म्यानुअल हो क्या, डिजिटल भनेको डोजर। तपाईँको अहिले गाउँमा हलो जोत्नु छोडिसक्यो, ट्र्याक्टर जान्छ, हलोले 3 दिनमा त्यो जोत्ने चिज ट्र्याक्टरले 2 घन्टामा सकाइदिन्छ। त्यो के हो? डिजिटल हो। बालेन डिजिटल हो।
कस्तो भयो न्यु रोड? सबैले वाह वाह भनिरहेछ, के हो खासमा?
एकदम एकदम वाह वाह, बालेनको काम एकदम वाह छ।
बालेनले त यहाँ मुहार फेर्यो भन्छ न्यु रोडको।
देशकै मुहार फेर्छन् उनले,
हो, मेयर भएर मात्र भएन,
भएन प्रधानमन्त्री हुनु पर्यो,
बन्ला त सक्ला त, जनताहरूले साथ देला त, अन्तिममा त गएर भोट र नोटमा बिक्री हुन्छ यहाँ जनताहरू।
दिन्छन् 100% दिन्छन्। होइन पुराना चाहिँ हुन्छन्, नयाँ चाहिँ हुँदैन,
अब युवाहरूले युवालाई छान्छन्।
100% जान्छन्।
के कुराले मन जित्यो हजुरको बालेन शाहलाई?
होइन
उफ्रे उफ्रे यहाँ साथ दिइराख्नु भएको छ।
योभन्दा पहिला नि मेरो थियो नि त यहाँ, होइन र?
हो।
होइन अहिले आएर दुई वर्षको अन्तरालमा कस्तो उन्नति प्रगति भयो।
जस्तै बालेनलाई थुन्छु जेलमा हाल्छु भनेको छ नि, आजसम्म जेलै बनेको छैन बालेनको लागि। हेर्नुहोस् त, बालेनको नानी जन्मेर हुर्केर स्कुल जानु सम्म भइसक्यो, तर अहिले यत्तिका वर्षसम्म पनि बालेनको लागि त जेल बनाउनै सकेको छैन।
हो। हो।
बालेनको लागि जेल बन्दा पनि बन्दैन, बनाउनु पनि सक्दैन। कसरी भन्नुहोस् न?
कसरी भन्नुहोस् ठ्याक्कै।
बालेन भनेको 3 करोड नेपाली बालेन।
हो।
आज बालेन कसरी पहिचान छ भने 3 करोड नेपाली जनता आज बालेन भएका छन्। अनि त्यो 3 करोड नेपाली जनतालाई थुन्नुको लागि जेल बनाउनु सक्छ हाम्रो नेताहरूले? यस्ता भ्रष्टाचार नेताहरू सक्दैन नि त।
होइन, गर्न चाहे नि हुने रहेछ नि।
होइन, म त यसो हेरेको अब पहिलाभन्दा ठ्याक्कै चाहिँ आकाश जमिन फरक पो देखिरहेको छु, किनभने यो त्यत्तिकै यस्तो बन्दैन, एकदम देखियो।
हो, भिजन देखियो हो, बालेन शाहको देखिया हो, के गरेर खोइ यो त सबैले गरेको भन्छ।
होइन, त्यो बनायो। म पनि अब अन्य कुराहरूसँग सम्बन्धित होला होइन, आफ्नो दल पार्टी बेग्लै ठाउँमा छ, तर यो बालेनको काम गर्नलाई चाहिँ भित्रदेखि नै सम्मानै गर्नुपर्छ।
पार्टी भने छुट्टै कुरा हो, तर देशको लागि सम्मान गर्नुपर्छ।
उहाँलाई अर्को विकल्प छैन, सबैले समर्थनै गर्नुपर्छ केटाटोलीले। बालेनको नयाँ सोच रहेछ कि युवा पुस्तामा चाहिँ उनी अलिकति नयाँ सोच चाहिएछ। जो मान्छे अब विदेश गएको छ, जसले विदेश देखेको छ त्यसले चाहिँ नेपालमा भएको कुरा देख्छ कि, अब जसले विदेश देख्यो त्यो मान्छेले यहाँ देख्छ। त्यस कारणले युवा पुस्ताले बाहिरको देखेको छ।
एउटा सेटअपमा थियो, 5 वर्ष तयारी नपुग्दाखेरि उहाँ महानगरपालिकाको मेयरै उठ्नु भएन, 79मा तयारी पुग्यो, उहाँ झ्याप्पै उठ्यो, झ्याप्पै जित्यो पनि होइन, त्यो उहाँको तयारी हो नि त। अब 79 पछि त हामीले प्रधानमन्त्री पाइसकेका छौँ नि त, जनताहरूले प्रधानमन्त्री पाइसकेका छौँ क्या। त्यसले गर्दा हामी फुल्ली कन्फिडेन्ट भएको कुरा चाहिँ नभए किन बोल्नु त म यहाँ, म त व्यापारै गरेर बस्थेँ नि त।
हो।
छैन, कसलाई बनाउनु त प्रधानमन्त्री? जो हेऱ्यो त्यस्तै। अब यहाँ एउटा मान्छे त आइसक्यो नि, देश एकजना मान्छेको विचारमा बन्छ क्या।
हो।
तपाईँलाई थाहा छ सिङ्गापुरको ली क्वान युको कथा, उहाँको विचारले सिङ्गापुर बनायो हो क्या।
हो।
भनेपछि भौगोलिकको हिसाबले आज 90% दिएको देशलाई त कलरफुल मात्रै गरे पुग्दैन।
हो।
बालेनले एउटा उदाहरण बनेर जुन काम गरिरहेछ त्यस्तै काम चाहिँ हाम्रो नेताहरूले पनि गरेर देखाउनु पर्छ। एक अर्काको खेदो गरेर होइन, एक अर्काको कुरा काटेर होइन।
हो।
आज हेर्नुहोस्, बालेनले यो आफ्नो नगरमा काठमाडौँ क्षेत्रमा काम गर्दाखेरि आज पैदल यात्री हिँड्ने बटुकहरू हेर्नुहोस् त, खुलेआम दिल खोलेर एकदम शान्तिपूर्वकले होइन आनन्द लिएर हिँड्नु पायो नि त।
हो।
एउटा हाँस्दै गाउँदै नाच्दै पनि हिँड्ने अवस्था यो सिर्जना पनि त हो। यस्तो चाहिन्छ क्या हामीलाई राजधानी भनेको।
हो।
उहाँ योभन्दा धेरै प्रगति हुँदै जाओस्, सबैले चाहिँ हाई हाई गरेछन्, अझै हाई हाई होस्
सल्लाह सुझाव। अझै आयोस्। केपी बालाई के छ, प्रधानमन्त्री हुनुहुन्छ, देश अब समृद्धको बाटोमा जाँदैछ,
है। अब देखियो, अब हुन्छ हुँदैन के भन्ने है, मेरो केही छैन।
केही छैन भन्ने।
हामी पनि बालेनले जस्तै काम गरौँ, सबै नागरिकले अब यो बालेनले जस्तै काम गर्ने चाहिँ हामी सङ्कल्प लिउँ न। आज काठमाडौँ राजधानीमा मात्रै होइन, गाउँमा होइन, जिल्लामा, तराई पहाड हिमाल सबै ठाउँमा हामी बालेन बनेर काम गरौँ न। इमान्दारपूर्वकले काम गऱ्यो भने नहुने भन्ने के छ र? देशमा हुँदो रहेछ नि त। एउटा तराईको बालेन काठमाडौँमा जन्म हुर्किनु भयो, पढ्नुभयो, यहाँको कल्चर थाहा पाउनुभयो। हेर्नुहोस् त, योभन्दा अगाडि कुनै पनि तराईको मन्त्री भइसकेका होइन, गृहमन्त्री भइसकेका, त्यस्ता ठुल्ठुला पदमा बसेका राष्ट्रपति हुनुभयो, तर यो राजधानीको लागि कसैले केही सोध्नु भएको थियो?
राष्ट्रपति हुनुभयो। हो।
यो दिमागमा थियो, थिएन। किन थिएन भन्दाखेरि उहाँहरू सत्ता पावरमा बसेपछि भ्रष्टाचार गर्ने बाहेक अरू केही पनि सोच उहाँको आएन। तर एउटा बालेन मेयर हेर्नुहोस् त, काठमाडौँको मेयरले आज मेयरको नगरको मेयर बनेर हेर्नुहोस् त, प्रधानमन्त्री मन्त्रीले काम नगरेको काम आज बालेनले जनताको मन जित्यो नि। कसरी जित्यो भन्दाखेरि काम गरेर देखायो नि। यो काम गर्दाखेरि कति अवरोध बाधा अर्चना आयो, तर यसमा बालेन एक इन्च पनि पर सरेन। किनभने जनताले साथ दिएको छ, जनताले भोट दिएर पठाएको छ नि, जिताएर पठाएको छ। कुनै पार्टीको के समानुपातिकबाट पैसा दिएर घुस दिएर किनबेच गरेर त पावरमा आएको होइन नि त। यो मेयरको कुर्सीमा बालेन शाहको सट्टा अरू आएको भए नि करोडौँ करोड रुपियाँ यो टिकसको लागि खर्च गरेर यो पदमा नियुक्ति हुन्थ्यो। तर बालेन एक रुपियाँ खर्च नगरिकन स्वतन्त्र रूपले जनताले दिल खोलेर बहुमतले जिताएर पठाउँदाखेरि आज हेर्नुहोस् त्यसको परिणाम जनताहरूलाई कति फाइदै फाइदा छ। आज हेर्नुहोस् म यहाँ बालेनको काम हेर्दाखेरि हेर्नुहोस् सकिनु लागिसक्यो।
तपाईँले बोल्दा बोल्दा आधी काम सकिन लाग्यो। हो
हेर्नुहोस् त, यस्तरी हुनु पऱ्यो क्या, तीव्र गतिमा चल्नु पऱ्यो। बालेनले जस्तै काम सबै मेयरहरूले गर्नु पऱ्यो।
हो,
बालेनलाई छोयो भने देशै चाहिँ सङ्कटमा जान्छ मलाई लाग्छ।
सङ्कटमा जान्छ।
बालेनलाई कसैले छुन सक्दैन, छुनै मिल्दैन।
अहिले प्रधानमन्त्रीज्यू र मेयर साहबको टकराव भइरहेछ दुईजना बिच।
होइन, त्यो त अब यसो छ, राजनीतिमा इत्यादि भइरह्यो होला, बेग्लै कुरा हो। तर बालेन शाह चाहिँ एकदम युवामा जता हेरौँ उहाँकै छ। विदेश गएर म त विदेश बसेको अस्ति केही दिन 4 महिना बसेको, त्यहाँतिर यसो हेर्दाखेरि त बालेनको धेरै प्रशंसा छ।
ए हजुर हजुर, होइन नेपालमा मात्र होइन विदेशमा नि चर्चा त्यति धेरै,
विदेशमा त एकदम अहिले उहाँप्रति नै हो सबभन्दा भरोसा देखिएको एकदम, किनभने भित्रबाट भन्दा है।
भरोसा त्यही हो, भरोसा एक मात्र।
तर राजनीति हिसाबले म पनि अरू ठाउँमा छु, त्यो कुराहरू अर्कै ठाउँमा छ, तर बालेनको भिजनलाई कसैले पनि नाइ भन्न सक्दैन।
होइन तपाईँ राजनीति फरक उयो होला, धार होला, मन पर्ला, तर यतिको तपाईँले मिडियामा आएर हिम्मत गर्नु भनेको ठुलो हो नि फेरि।
हजुर हजुर, होइन होइन, यो त भन्ने म त हेर्दै आएको बाटो, ओहो पहिलाभन्दा त के छ, पहिला त यहाँ खम्बा मात्रै बेग्लै थियो, अहिले त यो चाहिँ सबै कुरा फरक देख्दा यसो हाँस्दै हिँडेको, हजुर भेटियो ठिकै छ।
हो हो, विदेशतिर पनि यस्तै हुन्छ अरे होइन फुटपाथहरू?
उहाँको त कुरा नगरौँ। अब यहाँ त हाम्रो त बाटो र कुन बाटो कुन पेटी थाहै छैन, 1 फुटको पेटी छ ठाउँ ठाउँमा, हिँड्ने हो कि सो गरेर राखे हो।
हो
तर यहाँ चाहिँ यसो हेरेको अहिले यो बढाएर रहेछ क्या, पेटी पहिलाभन्दा बढाएर रहेछ, त्यो पनि बढाएर रहेछ, राम्रो लाग्यो।
आज हेर्नुहोस् बालेनको लागि इन्द्र जात्राका लागि नेवारी समुदायहरूले कति खुसियाली मनाइरहेछ। बालेनलाई त्यो समारोहमा बोलाएर कति मान सम्मान दिन्छ भने तपाईँ एक दुईजनाले पार्टीको झोले बनेर बालेनको विरोध गरेर के उपलब्धि हुन्छ? भोलि तपाईँ त घर गर्न घाटको हुन्छ। भोलि यही जनताले तपाईँलाई लात हानेर फ्यालिदियो भने के भोलि वडा अध्यक्ष भनेर सिना तानेर फुर्तीफार्ती गर्नु आउनु सक्नुहुन्छ? हो, त्यस कारण तपाईँलाई पनि म एउटा सुझाव दिन्छु, बालेनले गरेको काममा सहभागी गर्नुहोस्, सहयात्री बनेर हिँड्नुहोस्, तपाईँको पनि बालेन जस्तै ठुलो हुन्छ।
राम्रो लाग्यो।
हजुर
के भन्नुहुन्छ मेयर साहबको जुन टिम अहिले समग्रमा खटिराख्नु भएको छ, दिनरात नभनी गर्न काम गरिराख्नु भएको छ, उहाँहरूलाई के छ सल्लाह सुझाव के छ?
होइन, उहाँले आफ्नो यो भिजन अनुसार काम अगाडि गर्नुहोस्, उहाँको भविष्य पक्कै राम्रो होस्। पार्टी इत्यादि जे जे भयो नि उहाँप्रतिको समर्थन देशभरिबाट छ, यो चाहिँ घट्नेवाला छैन, बढ्दो नै छ। त्यसकारण उहाँको यो अझ अगाडि बढोस्, म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।